मेरो जति क्षति भएको छ त्यो क्षति म लिन्छु, किनभने तिमीहरू जस्तो दलालीको पैसाले मैले मेरो घर बनाएको थिइनँ। इमान्दारीको पैसाले रगत र पसिना बहाएर मैले आफ्नो सानो घर बनाइरहेको थिएँ। यसपालि तिमीलाई थाहा हुन्छ तिमी गलत ठाउँमा भिडेको छौ। विराटनगर गएर मारुती सिमेन्टका व्यापार प्रबन्धक ज्योति जोशीलाई हामीले प्रहरीको सहयोगमा र विशेष एकजना व्यक्तिको सहयोगमा पक्राउ गरेका थियौँ। पक्राउ गरेर त्यो क्यामेरामा हेर्नुहोस्, हामी त्यही छौँ र त्यसपछि अहिलेसम्म एकजना पनि पक्राउ परेको छैन। अन्य व्यक्ति अहिले पनि फरार बनिएका छन्। यसप्रति प्रहरीको चासो किन छैन? प्रहरी प्रशासन यस विषयमा किन गम्भीर बन्न पुगेको छैन?
Is to 1.86 is to 3.79।
यही हो रिपोर्ट।
सिमेन्ट, यो स्यान्ड, यो ग्राभेल, यो रेसियो।
ए हो, ल एकछिन एकछिन, यो हेर्नुहोस्, रिपोर्ट यसरी बनाइन्छ मारुती सिमेन्टद्वारा, होइन?
यो सिमेन्टको चाहियो भने
तपाईँ आज आउँदै हुनुहुन्छ भनेर तपाईँलाई थाहा थियो नि? यहाँ आउँदै हुनुहुन्छ तपाईँलाई थाहा थियो कि थिएन? तपाईँ कम्पनीको दलाल बनेर यहाँ आउनुभयो भने त्यो चाहिँ ठिक होइन सर, किनभने तपाईँहरू कम्पनीमा सिमेन्ट बेच्नुहुन्छ, दलाली गर्नुहुन्न नि।
हामी कुनै
यो त भगवानको कृपा कि ठुलो जोखिम हुन सकेन, नभए यहाँ त मान्छे मर्न सक्नेको स्थिति मैले पाएँ।
यदि शान्ति सुरक्षामा अशान्ति महसुस हुन्थ्यो भने हाम्रो कुनै उद्योगी व्यवसायीलाई त्यो कुरा मसँग पनि आउँथ्यो। म पनि यहीँको बस्ने बासिन्दा हो। अहिलेसम्म चाहिँ त्यस्तो कुनै पनि किसिमको प्रतिक्रिया आएको छैन कि शान्ति सुरक्षाको मान्छे असहज महसुस गरेको छ।
त्यो भर्याङ 16 दिनपछि, 15-16 दिनपछि सेटरिङ खोलेपछि झऱ्यो। त्यसपछि यहाँ बिचमा जोडिएको पर्खाल हेरेँ, त्यो पनि झरेको उहाँले बताउनु भयो र त्यो एकदम नरम किसिमको, त्यो जोडाइ नै नभएको, नमिलेको जस्तो यहाँ मैले पाएँ। र मलाई लाग्दछ यही हिसाबको सिमेन्ट प्रयोग गरेर घर बनाइयो भने यो सानो होइन ठुलो जोखिमको मूल्य चुकाउनु पर्ने अवस्था छ।
कमेन्टमा हेर्नुहोस् न, कतिजना मारुती सिमेन्ट प्रयोगकर्ताहरू अब बल्ल जानेका छन्, नभए नेपाली जनतालाई थाहा पनि थिएन कि सिमेन्टको कारणले पनि घर भत्किन सक्छ। तर विराटनगरको व्यापारी आएर सप्तरीको बारेमा विश्लेषण गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि सप्तरीमा गएपछि म अर्कै देशमा आएँ। यो सप्तरीवासीलाई जानकारी, तपाईँको सप्तरी, मेरो सप्तरी, हाम्रो सप्तरीलाई कुनै पनि एकजना व्यक्तिले म सप्तरी जिल्ला गएँ र मलाई बाहिर विदेश आएको जस्तो लाग्यो, म कुनै अन्तै देशमा छु, शान्ति सुरक्षा भएन लगायतका कुराहरू गर्नुभएको छ। ल सप्तरीको उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई म सोध्न चाहन्छु, के भन्नुहुन्छ? यो समाजमा कसलाई दलालको रूपमा चिन्छ, कसलाई चम्चाको रूपमा चिन्छ र कसलाई पत्रकारको रूपमा चिन्छ, उभिहालौँ न जनताको बिचमा। जनताले नै प्रश्न भनिदिन्छ को पत्रकार हो, को दलाल हो, को चम्चा हो। ए प्रभु, तपाईँ आफूलाई नेसनल टेलिभिजनको संवाददाता भन्नुहुन्छ, म त अचम्मित हुन्छु। नेसनल टेलिभिजनको संवाददाता, यति त जानकारी होला नि, अनलाइन मिडिया पनि हुन्छ। तपाईँलाई जुन सूचना विभागले कार्ड दिएको छ, प्रेस प्रतिनिधि पास जुन दिएको छ, त्यही पास म पनि यो प्रयोग गर्छु। र युट्युबर भएको भए मलाई सिंहदरबारमा किन छिर्न दिन्छ महोदय? यो सरकारलाई म प्रश्न गर्न चाहन्छु। यदि म युट्युबर हो भने सांसद भवनमा किन रिपोर्टिङ गर्न दिन्छ? म प्रश्न सोध्न चाहन्छु। हो महोदय, तपाईँलाई लागिरहेको छ कि तपाईँ सेटेलाइट टेलिभिजन हुनुहुन्छ भने आजको भोलि इच्छा यदि मेरो भयो भने म सेटेलाइट टेलिभिजन व्यक्तिगतै खोलिदिन्छु। त्यति समर्थन जनताको छ मसँग। माल छैन, पैसा छैन तपाईँहरू माल र ढौवाको पछाडि लाग्नुहोस्, पैसा कमाउनुहोस्, मसँग जनताको आशीर्वाद छ। यो देशको नागरिक हुनुको नाताले म एउटा जानकारी तपाईँहरूलाई सचेत गराउन चाहन्छु। यो बोर्डमा हेर्नुहोस्, यहाँ लेखिएको छ नेपालको नम्बर 1 मारुती सिमेन्ट, हामी बनाउँछौँ नेपाललाई। यो सिमेन्टको प्रचार गरेको छ र हरेक ठाउँमा, यो देशको हरेक कुना कप्चामा उहाँहरूले व्यापक प्रचार प्रसार गर्नुहुन्छ। तपाईँ हामी बाटोमा हिँडिरहेका छौँ भने यस्तो बोर्डहरू हेर्छौँ, हाम्रो मन मस्तिष्कमा यही बोर्ड आउँछ, यही नाम आउँछ। किनभने एउटा उखान छ नि, जो दिखता है वही बिकता है। यो मारुती सिमेन्टले त्यही काम गरेको छ। यही बोर्डहरू र हार्डवेयरवालाको सल्लाहमा मैले यो मारुती सिमेन्ट लिएको थिएँ। तर आज यो मारुती सिमेन्टको करतुत म तपाईँहरूको अगाडि राख्न गइरहेको छु, सप्रमाण भन्न गइरहेको छु कि मारुती सिमेन्टले के गर्दो रहेछ, यसको प्रमाण छ मसँग। ल मेरो घर टुट्यो, म त जानकार थिएँ, म पत्रकार थिएँ, मैले बुझेँ, मैले सम्बन्धित निकायमा उजुरी दिएँ, जाहेरी दिएँ, ल्याब टेस्ट गराएँ, सबै प्रक्रियाहरू पुर्याएँ। तर सम्पूर्ण नेपालीलाई चाहिँ यो कुरा जानकारी हुँदैन। आज म जानकारी गराउन गइरहेको छु। यो बोर्डमाथि विश्वास नगर्नुहोला। करोडौँ रुपियाँको बार्गेनिङ गर्छ यो सिमेन्ट फ्याक्ट्रीवालाले, यो करोडौँ रुपियाँ या कतिचोटि अनुगमन गर्छ यो सिमेन्टवालाहरूको। नापतोल तथा गुणस्तर विभागले, तपाईँ मारुती सिमेन्ट गुगलमा टाइप गर्नुहोस् आइहाल्छ। नापतोल तथा गुण नियन्त्रण विभागले यसलाई कयौँचोटि कारवाही गरेको छ, तर मोटो रकम र दबाब र प्रभावको कारण, ठुलो चलखेलको कारण यो सिमेन्ट फ्याक्ट्रीलाई कारवाही हुँदैन। समाचारमा हेर्नुहुन्छ भने, गुगलमा जानुहुन्छ भने त्यहाँ देखिन्छ कि यसलाई अन्तिम चेतावनी पनि दिएको छ सम्बन्धित निकायबाट। पटक पटक यो सिमेन्टलाई कारवाही गरेको छ, तर गुपचुप भइहाल्छ, सबै कुरा मिलानीमा भइहाल्छ। तर यसपालि त्यो मारुती सिमेन्ट गलत ठाउँमा भिडिसकेको छ, पत्रकार पनि गलतै भइसकेको छ यसको अगाडिमा, किनभने अन्य कोही कतै भएको भए अलिकति त हुन्थ्यो नि, तालमेल मिल्थ्यो नि, तर एसटिभी खबर छ, अगाडि दिवाकर शाह छ। अब हेर्नुहोस्, मलाई 25 लाखको चेक दिएको छ, मैले चाहेको भए चुपचाप भजाइहाल्थेँ, अलिकति दलालीको पैसा म पनि खाइहाल्थेँ। म आफूलाई पुरै भगवानै भन्दिनँ, तर म यति प्रमाणित गर्न सक्छु कि दलालीको कमाइ दिवाकर शाहले र एसटिभी खबरले कमाउँदैन, इमान्दारीको मेहनतको कमाइ मात्रै कमाउँछ। आज म यो मारुती सिमेन्टको काला करतुत तपाईँहरूको अगाडि राख्न गइरहेको छु। म निकै जोखिममा छु, पटक पटक हरेक रिपोर्टिङमा भन्छु, म सामान्य व्यक्तिसँग भिडेको छैन यसपालि। यसपालि त म यो प्रचारमा लेखिएको छ नि, नेपालको नम्बर 1 मारुती सिमेन्ट, हामी बनाउँछौँ नेपाललाई। ए प्रभु, यो मारुती सिमेन्टले नेपाललाई बनाउँदैन, ग्यारेन्टी म दिन्छु। यसले त नेताहरूलाई र सम्बन्धित निकायहरूलाई माल दिएर आफ्नो यो सिमेन्टलाई एक नम्बरमा राखिदिन्छ कागजी प्रक्रियामा, तर यो घर चाहिँ भत्काउनमा एक नम्बरको दलाल हो यो सिमेन्ट। यो सिमेन्ट फ्याक्ट्रीलाई अझैसम्मको कारवाही हुन्छ कि हुँदैन हामी त्यो प्रतीक्षामा छौँ। र यो सिमेन्ट फ्याक्ट्रीलाई म भन्न चाहन्छु, ए सिमेन्ट फ्याक्ट्रीका ठुल्ठुला माछाहरू, तिमीहरूको औकात म देखाइदिन्छु। मेरो जति क्षति भएको छ त्यो क्षति म लिन्छु, किनभने तिमीहरू जस्तो दलालीको पैसाले मैले मेरो घर बनाएको थिइनँ। इमान्दारीको पैसाले रगत र पसिना बहाएर मैले आफ्नो सानो घर बनाइरहेको थिएँ। यसपालि तिमीलाई थाहा हुन्छ तिमी गलत ठाउँमा भिडेको छौ। दर्शकबिन, मेरो घर जब भत्किन सुरु भयो त्यसपछि 3-4 जनाको टोली आएको छ मारुती सिमेन्टको। उनीहरूले भन्यो तपाईँको घरमा जुन क्षति भएको छ त्यसको केही स्याम्पलहरू हामीलाई चाहिन्छ, केही सिमेन्टहरू हामीलाई चाहिन्छ र केही कङ्क्रिटहरू हामीलाई चाहिन्छ।
आधिकारिक रूपमा आधिकारिक व्यक्तिहरू आउनु भएको छ, उहाँहरू सिमेन्टको नमुना कलेक्ट गर्दै हुनुहुन्छ। यही घर हो र उक्त सिँढीको विषयमा मैले भनेको थिएँ, आज उहाँहरू आउनु भएको छ र हामी देखाउँ यहाँनिर। सर, अब यो ल्याब टेस्टको रिपोर्ट कहिलेसम्म आउँछ?
यो ल्याब सिमेन्ट होइन, एक्चुअलीमा कङ्क्रिट हो होइन। कङ्क्रिटको हामी टेस्ट गर्छौँ। सिमेन्ट
कहिलेसम्म यो रिपोर्ट आउँछ?
यो 2-3 दिन लाग्छ।
2-3 दिनमा आउँछ।
हामीले त्यो कङ्क्रिट र सिमेन्टहरूको स्याम्पल उहाँलाई दियौँ। त्यसपछि हामी वेट गरिरहेका थियौँ कि मारुती सिमेन्टको ल्याबबाट के आउँछ। उहाँले आफ्नो परिचय के दिनुभएको छ भने म केमिकल इन्जिनियर हो। अब केमिकल इन्जिनियर पठाएपछि हामीलाई पनि लाग्यो, विश्वास गऱ्यौँ, ल अब केही न केही मारुती सिमेन्टले त ल्याब टेस्टमा रिपोर्ट आउँछ, सिमेन्टको फल्ट हो कि हाम्रै फल्ट हो कि हाम्रो घरमा काम गर्ने कामदारहरूको फल्ट हो कि, त्यो त हामी देवता होइन। त्यसपछि उहाँहरूले जानुभयो, त्यो स्याम्पलहरू जुन लिएर जानुभयो, त्यो सिमेन्टहरू जुन लिएर जानुभयो, त्यसपछि उहाँहरू फर्केर आउनु भएन। 2-3 चोटि उहाँहरू आउनुभयो तर केही निष्कर्ष निकाल्नु भएन। एक दिन हामीले मोबाइलमा रेकर्ड गरेका थियौँ, उहाँले एउटा डायरीमा, तपाईँ सोच्नुहोस् कुनै पनि ल्याब रिपोर्टको आफ्नै रिपोर्ट हुन्छ, तर उहाँको आफ्नो व्यक्तिगत डायरीमा उहाँले लेखेर ल्याउनु भएको थियो मारुती सिमेन्टमा कुनै कमी कमजोरी भएको छैन, मारुती सिमेन्ट राम्रो छ। यो प्रमाण हेर्नुहोस्, यो प्रमाण देखिसकेपछि सायद मलाई लाग्छ यो विषयमा मलाई फेरि बोल्नु पर्दैन होला, त्यो प्रमाण नै धेरै हुन्छ। पहिला यो प्रमाण हेर्नुहोस्, त्यसपछि बाँकी कुरा राख्छौँ।
मिक्सिङको रेसियो त्यो कङ्क्रिट हो, तपाईँले सिमेन्ट त्यो बेला थिएन होइन।
त्यही त कङ्क्रिट या जे लानुभएको थियो त्यसको के आयो?
त्यसको लास्ट अल्टिमेट 1.1 is to 1.86 is to 3.79 सिमेन्ट, यो स्यान्ड, यो ग्राभेल, यो रेसियो ठिक छ।
यही हो रिपोर्ट। यो ठिक छ।
अब यो भिडियो हेरिसकेपछि सायद मलाई यो विषयमा केही डिबेटै गर्नु पर्दैन, प्रश्न भइसकेको होला मारुती सिमेन्टको नियत के हो। तपाईँ हामी साधारण भाषामा मैले बोल्ने हो भने हामीले रगत र पिसाब कहीँ चेक गरायो भने डक्टरकोमा त्यहाँ एउटा रिपोर्ट दिन्छ, डक्टरले पनि हातले लेखेर दिँदैन, त्यो ल्याब रिपोर्ट छुट्टै हुन्छ जुनमा सिग्नेचर हुन्छ, ल्याब टेक्निसियन होस् कि ल्याबका प्रमुखहरूको सिग्नेचर हुन्छ, त्यहाँ छाप लागेको हुन्छ। त्योलाई आधिकारिक मान्ने कि कुनै कपीमा ल्याएको विषयलाई आधिकारिक मान्ने?
मेरो विमल पौडेल हो,
विमल पौडेल कुन पदमा हुनुहुन्छ? त्यो मार्क्स हटाउनुहोस् न।
म ल्याबमा हो।
कुन के को ल्याबमा? अनि परिचय खुलेर भन्नुहोस्, लाज लाग्छ अनि भन्नुहोस् न।
म केसी लाज लाग्दैन, भिडियो गरिरहनु भएको छ।
भिडियो गरिरहेको छु त, भन्नुहोस् न।
ठिक छ, मेरो नाम विमल पौडेल हो, म केमिकल इन्जिनियर हो।
एकछिन, के को केमिकल इन्जिनियर?
Chemical engineer.
के को होइन, केमिकल इन्जिनियरिङ डिपार्टमेन्ट हो।
कहाँबाट आउनु भएको छ अहिले?
मैले मारुती सिमेन्टबाट आएको
त्यो भन्नुहोस् न त, भन्न लाज लाग्छ त्यति भन्न। मारुती सिमेन्टबाट आउनु भएको छ होइन? अस्ति पनि आउनु भएको थियो, लुकेर भिडियो पनि बनाउँदै हुनुहुन्थ्यो तपाईँ होइन?
हो। लुकेर भिडियो होइन, हेर्नुहोस् अहिले हेर्नुहोस्, अहिले हेर्नुहोस् न, तपाईँको एप्पल फोनमा एउटा जुन ठेकेदारले मिक्सिङ के रेसियो बनाएको हो त्यो भिडियो गर्नुपर्छ, के थाहा त हुनु पर्यो हामीलाई।
अस्ति तपाईँले डिलिट गर्नुभएको थियो, अहिले त सोधेर, अहिले सोधेर गर्नुभएको छ। अस्ति ठिक छ, त्यो मैले रोकेको छैन नि तपाईँलाई भिडियो बनाउन, त्यो तपाईँलाई मैले सोधेरै मैले भने नि गर्नुहोस् भिडियो, तर अस्ति लुकेर भिडियो बनाउने मान्छे तपाईँ नै हो, त्यही भएर मैले आज रेकर्ड गरिरहेको छु।
हो छैन, हो मेरो कुनै लुकेर भिडियो बनाउने छैन,
तपाईँको आफ्नो परिचय दिनु। सुन्नुहोस् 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 सुन्नुहोस्, कम्पनीको दलाल बनेर मेरो घरमा छिर्न पाइँदैन या कुनै पनि ठाउँमा।
कम्पनीको दलाल होइन, हामी एउटा वर्कर हो।
सुन्नुहोस् सुन्नुहोस्, वर्कर हो ठिक छ, तपाईँ कम्पनीको दलाल बनेर यहाँ आउनुभयो भने त्यो चाहिँ ठिक होइन सर, किनभने तपाईँहरू कम्पनीमा सिमेन्ट बेच्नुहुन्छ, दलाली गर्नुहुन्न नि, हो कि होइन?
हेर्नुहोस्, हामी कुनै कम्पनी दलाल न सिमेन्ट, हामी सिमेन्टको लागि आएको हो, न कुनै दलाली।
अर्को कुरा तपाईँले अस्ति सुन्नुहोस् सुन्नुहोस्, अब तपाईँले अस्ति यहाँबाट स्याम्पल लिएर जानुभएको थियो कङ्क्रिटको,
स्याम्पल कङ्क्रिट दिनुभयो, त्यो बेला कङ्क्रिट दिनुभयो, तपाईँ सिमेन्ट
कङ्क्रिट लिएर जानुभयो, कति दिन भयो त्यो कङ्क्रिट लिएर गएको?
कङ्क्रिट लिएर गएर 10-11 दिन भयो।
10-11 दिन भयो।
हो,
त्यो कपी खोल्नुहोस् त, कहाँनिर छ त्यो रिपोर्ट? ए ल एकछिन एकछिन, यो हेर्नुहोस्, रिपोर्ट यसरी बनाइन्छ मारुती सिमेन्टद्वारा होइन?
त्यो यो सिमेन्टको चाहियो भने
तपाईँ आज आउँदै हुनुहुन्छ भनेर तपाईँलाई थाहा थियो नि, यहाँ आउँदै हुनुहुन्छ तपाईँलाई थाहा थियो कि थिएन? तपाईँ आउँदै हुनुहुन्छ भने थाहा थियो कि थिएन? आउँदाखेरि रिपोर्ट लिएर किन नआएको? कपीमा ल्याउने त्यसको रिपोर्ट, कपीमा ल्याउने, ठगी धन्दा गर्ने तपाईँ, कपीमा ल्याउने, तपाईँ कपीमा ल्याउने, तपाईँ कपीमा ल्याउने।
त्यसको सिमेन्ट किन हामीलाई सिमेन्ट दिनुहोस्, हामी सिमेन्टको बनाउने हो।
तपाईँहरू जुन लाखौँ करोडको खेल गरेर आफ्नो सिमेन्ट फ्याक्ट्री बचाउनु भएको छ नि, त्यो सबै हुन्छ। दर्शकबिन, अब यो सेटिङ खुल्दैछ, अब यो सेटिङ खोल्नुहोस्, कुल भएर सुन्नुहोस् ल, ए खोल्नुहोस्, यो सेटिङ खोल्नुहोस्, यो भिडियोमै खोल्नुहोस्, खोल्नुहोस्।
कुल भएर सुन्नु,
अब म लाइभ गर्छु, म अब लाइभ गर्छु। ल यो सेटिङ खोल्दैछौँ हामी। ल हुन्छ, ठिक छ, लाग्दैन।
आफैले लाग्ला के।
हजुर हजुर,
ल होइन ठिक छ, अहिले मलाई
अहिले त सोधेँ त मैले।
दर्शक पनि म जानकारी गरौँ, हामीले दुई ठाउँबाट ल्याब टेस्ट गराइसकेका छौँ। दुई ठाउँबाट सिमेन्ट गुणस्तरहीन छ भनेर भनिसकेको छ। त्यसपछि पुनः जिल्ला प्रहरी कार्यालयबाट हाम्रो घरमा प्रहरी आयो। प्रहरीले तपाईँ त्यो सिमेन्टको त्यो स्याम्पल दिनुहोस्, हामीलाई फेरिदेखि चेक गराउनु छ भनेको छ। अब हामीलाई चिन्ता कहाँ छ भने प्रहरीले जुन सिमेन्टको लगेको छ मेरो घरबाट, यो भिडियो हेर्नुहोस्।
यही बोरी यही
अर्को राखेर लानलाई मात्रै।
होइन, हातमै राखिहाल्नुहोस्, तपाईँ चलाउनु न, लाग्दैन। यस्तै जस्तो डल्लो छ नि, त्यो पेन ड्राइभमा हेर्नुहुन्छ भने त्यस्तै डल्लो निस्किरहेछ, त्यही भएर त पुरै घर भत्किनु पर्यो।
अब प्रश्न हुनुभएको होला, जिल्ला प्रहरी कार्यालयबाट मेरो घर आएर सिमेन्टको स्याम्पल लग्नु भएको छ। अब त्यो सिमेन्टलाई फेरि गुणस्तर बनाइदिन्छ कि धेरै राम्रो बनाइदिन्छ कि मोटो रकमको चलखेल हुन्छ भन्न सकिँदैन। अब यो यति भनिरहँदा म तपाईँहरूलाई जानकारी गराउँ, केही मिडियाहरू, केही अनलाइनहरू, केही न्युजहरूमा मैले देखेँ यो विषयमा सिमेन्ट फ्याक्ट्रीसँग दिवाकर शाह, राजविराज 4 निवासी दिवाकर शाहले पटक पटक बार्गेनिङ गरेको छ भन्ने समाचार आएको छ। म भन्न चाहन्छु, म एउटा सञ्चारकर्मी हो, मलाई यति थाहा छ, म कुनै विषयमा यदि समाचार बनाइरहेको छु भने सम्बन्धित सबै पक्षको धारणा लिनै पर्छ। यदि निष्पक्ष पत्रकारिता गर्ने हो भने सबै पक्षको धारणा लिनुपर्छ, चाहे त्यो पक्षसँग मेरो जतिसुकै विमति किन नहोस्, सहमति किन नहोस्, तर दुवै पक्षको धारणा राख्नुपर्छ। यहाँ त एकजना मिडिया बाहेक मेरो धारणा कसैले लिएकै छैन। कतिजनाले त यो पनि भनेको छैन कि पत्रकार दिवाकर हो भनेर भन्न पनि रुचाएका छैनन्। उनीहरूलाई चिन्ता भएको छ। ए महोदय, म जानकारी गराउँ, तपाईँहरूलाई चिन्ता के को छ त्यो पनि मलाई मजाले थाहा छ। किनभने यो लाइनमा नि उमेर कम होला, तर यो लाइनमा तपाईँ जस्तो मान्छेहरूको अगाडि म जस्तो मान्छेलाई बाउनै भनिन्छ। तपाईँको इन्टेन्सन के छ, तपाईँको सोचाइ के छ, तपाईँ के गर्दै हुनुहुन्छ मेरो विषयमा। अब एक दुईजना चम्चाहरू मेरो विषयमा खोजी नीति गरिरहेका छन्। दिवाकरको एगेन्स्टमा केही भेटाइहाल्छ भने त्यसलाई प्रमाणको रूपमा समाजमा जुन यसको छवि छ त्यसलाई बिगारिदिउँ। ए चम्चा सुन, तिमी मेरो बारेमा खोजिरहेका छौ, तर तिम्रो बारेमा लिएर बसिरहेको छु, सबै प्रमाण लिएर बसिरहेको छु। म त ढेलमा पर्न चाहिरहेको छैन, तर जुन दिन यो विषय टुङ्गिन्छ त्यसपछि तिम्रो विषय म सुरु गरिहाल्छु, चिन्ता नगर। एकैचोटि म सबैसँग लड्न सक्दिनँ, तर नम्बर लिस्ट मैले पनि बनाएको छु। मेरो विषयमा जुन खोज तलास भइरहेको छ, दिवाकरलाई कसरी बदनाम गरिदिउँ, दिवाकरलाई कसरी फसाइदिउँ, दिवाकरलाई कुन योजना बनाइदिउँ, जुन तयारी चलिरहेको छ त्यो योजनाहरू काम लाग्दैन। किन काम लाग्दैन भने तिमी जस्तो दलाली गर्दैनौँ हामी। म जानकारी गरौँ, कतिपय मान्छेहरू यो माइक क्यामेरा समातेर जुन भन्दिनँ म, फेरि त्यो भन्यो भने फसिहाल्छु म, फेरि अरू अरू पत्रकारहरूले कारवाही गरिहाल्छ मलाई। त्यही भएर म कुनै पत्रकारको बारेमा भन्दिनँ। यो देशको सबै पत्रकार धेरै राम्रो,
यो देशको सबै पत्रकार राम्रो। ए प्रभु, मलाई त छोडिदेऊ न, म भनेकै छु त, मेरो विरुद्धमा के भेट्यो भने बजाइदेऊ, समाचार लिइहाल। तर पत्रकार दिवाकर शाहले बार्गेनिङ गर्यो, के हुन्छ यो बार्गेनिङ भनेको? दलाली गर्ने मान्छेहरूलाई मात्रै थाहा हुन्छ यो बार्गेनिङ के हो, हामीलाई थाहा छैन, किनभने हामी दलाली गर्दैनौँ, निष्पक्ष पत्रकारिता गर्छौँ। ती दलालहरूलाई भन्न चाहन्छु, हो मेरो घरमा जति क्षति भएको छ त्यो क्षति हामीलाई जसरी भए पनि अदालतबाट लिनुपर्छ कि कहाँबाट लिनुपर्छ, भएको क्षति त म लिन्छु, लिएरै देखाइदिन्छु। तर यो भनिरहँदा म दलाली गर्न बसेको छैन। लाखौँ होइन, मैले अस्ति नै भनिसकेँ, करोडौँ रुपियाँको अफरहरू आइरहेको छ, दलालहरू आइरहेको छ मुद्दा मिलाउनलाई। तर मेरो भनाइ यति मात्रै हो, मेरो जति क्षति भएको छ त्यो क्षतिपूर्ति म पाउनुपर्छ। मैले त आफ्नो निवेदनमा दिएको छु कि मैले मेरो क्षति पाउनुपर्छ। यसको मतलब के म दलालीको पैसा मागिरहेको छु? यो भनिरहँदा तपाईँहरू कसै कुनै समाचार बजाउनुहुन्छ भने कमसेकम एक कल फोन गरेर ए भाइ पैसा छैन मोबाइलमा भने मलाई मिस कल गर्नु न, परिचय दिएर मेसेज गर्नुहोस्, म नै कल गर्छु। पैसा छैन भने तपाईँको मोबाइलमा 50-100 रुपियाँ म पठाइदिन्छु, तर मसँग एकचोटि सोध्नु पर्यो नि, हो हेलो दिवाकरजी, तपाईँ यो विषयमा दलाली गर्नु खोज्नु भएको हो भनेर सोध्नुहोस् न, कि बार्गेनिङ गर्न खोज्नु भएको हो सोध्नुहोस् न। यो विषयमा चाहिँ तपाईँ यति ढिलो चाँडो किन? महोदय म जानकारी गराउँ, सिमेन्टको ल्याब टेस्ट गराउँदाखेरि 22 दिन, कम्तीमा 22 दिन वेट गर्नुपर्छ। मैले त दुई ठाउँबाट ल्याब टेस्ट गराएको छु। अब त तपाईँ दिन जोडिहाल्नुहोस्। घर बनाउन के हो, बिहानको राति बन्छ अनि समाचार लुकायो। सबैभन्दा पहिला यो विषयमा समाचार बजाउने मान्छे म नै हो। अब हनुमानजी त होइन कि छाती चिरेर देखाइदिउँ मेरो मनमा के छ। तर म यति भन्न चाहन्छु सम्पूर्ण नेपालीलाई, यदि मैले पत्रकारिताको नाममा कुनै किसिमको दलाली र बार्गेनिङ गरेको छु भने मलाई सोध्नु परेन, त्यो भिडियो हालिदिनुहोस्, म यो देश छोडेर गइहाल्छु। यो माइक क्यामेरा त टाढाको कुरा हो, पत्रकारिता त टाढाको कुरा हो, यो देश छोडेर गइहाल्छु। तर चिन्ता कहाँ छ भने फसाइदेला कि अहिले यहाँ बोलिरहेको छु, यहाँ हेर्नुहोस् कतिजना मान्छे छ, यति मान्छे सुनिरहेको छ। अब त्यो मध्ये एकजना कोही मान्छे आउँछ 10-20 हजार रुपियाँ हातमा लिएर, यी पत्रकार दिवाकरले माग्यो मसँग दलालीको पैसा, फसेँ नि त म। अब त्यस्तो गर्न खोजिरहेको छ मान्छेहरू, त्यहाँ मात्रै चिन्ता छ। हामी पब्लिकको बिचमा हुन्छौँ, जनताको बिचमा हुन्छौँ, तर कहाँ अब तपाईँलाई म जानकारी गराउँ, दुई तिनवटा कुरा त म प्रष्टै प्रत्येक रिपोर्टमा भनेको छु। म माछा मासु खाँदिनँ, म जाँड रक्सी खाँदिनँ, म दलालीको पैसा खाँदिनँ। अनि किन जति समय मेरो पछाडि मेरो नाम बदनाम गर्नमा तपाईँहरू खर्चिँदै हुनुहुन्छ, त्यो बरु अन्य काममा लगाउनुहोस् न। केही मिडियाहरूले हामीलाई युट्युबर भनेका छन्। अब सबैलाई जवाफ दिन त जरुरी छैन, त्यो युट्युबर भन्नेको हैसियत कति छ, त्यो कति पानीको हो। ए प्रभु, तपाईँ आफूलाई नेसनल टेलिभिजनको संवाददाता भन्नुहुन्छ, म त अचम्मित हुन्छु। नेसनल टेलिभिजनको संवाददाता, यति त जानकारी होला नि, अनलाइन मिडिया पनि हुन्छ। तपाईँलाई जुन सूचना विभागले कार्ड दिएको छ, प्रेस प्रतिनिधि पास जुन दिएको छ, त्यही पास म पनि यो प्रयोग गर्छु। र युट्युबर भएको भए मलाई सिंहदरबारमा किन छिर्न दिन्छ महोदय? यो सरकारलाई म प्रश्न गर्न चाहन्छु। यदि म युट्युबर हो भने सांसद भवनमा किन रिपोर्टिङ गर्न दिन्छ? म प्रश्न सोध्न चाहन्छु। हो महोदय, तपाईँलाई लागिरहेको छ कि तपाईँ सेटेलाइट टेलिभिजन हुनुहुन्छ भने आजको भोलि इच्छा यदि मेरो भयो भने म सेटेलाइट टेलिभिजन व्यक्तिगतै खोलिदिन्छु। त्यति समर्थन जनताको छ मसँग। माल छैन, पैसा छैन तपाईँहरू माल र ढौवाको पछाडि लाग्नुहोस्, पैसा कमाउनुहोस्, मसँग जनताको आशीर्वाद छ। प्रत्येक दिन दुई चारवटा समस्या मैले समाधान गरेकै हुन्छु। जनता मेरो घरमा किन आउँछ, मलाई फोन किन गर्छ, मलाई मेसेज किन गर्छ? किनभने मैले कमाएको सम्पत्ति भनेको यो जनताको विश्वास हो। किनभने म पार्टीको झोले होइन, म निदान्त पत्रकारिता गर्छु। अब निदान्त पत्रकारिता गरिरहँदा मलाई टार्गेट गर्छ यार, मेरो विषयमा मेरो पछाडि लागेर यसलाई कसरी टार्गेट, ओहो अब पत्रकार दिवाकरले त ठुलै बार्गेनिङ गर्छ होला, अब ठुलै माल कमाउँछ होला। ए प्रभु, मलाई दलाली गर्नुहुन्थ्यो भने म पत्रकारिता किन गर्थेँ मलाई भन्नुहोस्। मलाई यदि दलालै गर्नुहुन्थ्यो भने म तपाईँ जस्तै गर्थेँ नि त। तपाईँ के गर्दै हुनुहुन्छ थाहा छैन, तपाईँको रिपोर्ट बजाएको छुइनँ म, बिर्सिसक्नुभयो? यदि बिर्सिसक्नुभयो भने म तपाईँलाई चुनौती दिन चाहन्छु। यो सबैलाई होइन है, त्यही औँलामा गन्ने एक दुईवटा चम्चालाई भन्न चाहन्छु म। तिमी जति खोजिरहेछौ नि, तिमी मेरो बारेमा खोजिरहेछौ, अब म खोजेर बसेको छु, अझै खोज, शुभकामना छ। त जस्तो व्यक्तिहरूसँग यदि म डराएर माइक क्यामेरासँग भाग्न थालेँ भने आइज सोध मलाई। यो भनिरहँदा अन्यथा नलिनु होला, म भित्रको आक्रोश छ। मलाई एउटा मेसेज आएको छ, नाम लिँदिनँ, यो मेसेजमा यदि सम्बन्धित कसैलाई चाहियो भने म देखाइदिन्छु। यो मेसेजमा लेखेको छ, एकजना पत्रकार भाइले लेखेको छ है, दाई फलानो भन्ने मान्छे फलानोकामा गएर भन्दै थियो तिमीसँग दिवाकरको के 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 छ मलाई दिनु भनेर उसले मेसेज पठाएको छ, म नाम लिँदिनँ। मेरो विषयमा एकजना पत्रकार जो सप्तरी जिल्लाका पत्रकार हुनुहुन्छ, त्यो भाइले मलाई मेसेज गरेको छ, दाइ मबाट केही गल्ती भएको छ भने मलाई माफी पाऊँ, फलानु पत्रकार फलानुकोमा गएर तपाईँको एगेन्स्टमा कुराहरू खोजिरहेको थियो। विशेष स्रोतबाट मलाई जानकारी आएको छ कि दिवाकरजी तपाईँले सतर्क बस्नुहोस् है, त्यो व्यक्ति तपाईँको पछि लागिरहेछ। ए प्रभु, म किन सतर्क बस्नु? त्यसको बाउले मेरो के बिगार्न सक्छ? यदि म सही छु, म दलाली गरिरहेको छुइनँ, म इमान्दारीपूर्वक छु भने फसाएर फसाइदेऊ न। 3 चोटि थुना गएको छु, के भयो त? अझै जान्छु 3 चोटि। तर जनताले प्रष्ट रूपमा बुझ्छ कि पत्रकार दिवाकर पत्रकारै हो कि दलाल हो। यो समाजमा कसलाई दलालको रूपमा चिन्छ, कसलाई चम्चाको रूपमा चिन्छ र कसलाई पत्रकारको रूपमा चिन्छ, उभिहालौँ न जनताको बिचमा। जनताले नै प्रष्ट भनिदिन्छ को पत्रकार हो, को दलाल हो, को चम्चा हो। भन्नु परेन मलाई व्यक्तिगत, मलाई के भन्नु छैन, त्यही भएर यो विषयमा धेरै भन्दिनँ। अब यो प्रमाण हेर्नुहोस्, मारुती सिमेन्टको यो प्रमाण हेर्नुहोस्। यदि मलाई दलाली नै गर्नुहुन्थ्यो, ए भाइ मारुती सिमेन्टसँग लेनदेन गरेर सेटलमेन्टै गर्नुहुन्थ्यो भने त म यति किन अगाडि बढ्थेँ? मैले त यति मात्रै भनेको छु, मेरो घरमा भएको क्षति, मेरो जीवनमा भएको क्षति, त्यो क्षतिको सम्पूर्ण विवरण यदि समयमा तपाईँले दिइहालेको भए मारुती सिमेन्टलाई एउटा जवाब, मारुती सिमेन्टले यदि समयमा दिइहालेको भए म कानुनी प्रक्रियामा किन जान्थेँ? मलाई त सयौँ ठाउँमा रिपोर्टिङ गर्न जनताले बोलाएको हुन्छ, सयौँ ठाउँमा मलाई जानुपर्छ। अब तपाईँ सोच्नुहोस्, म त पत्रकार हो अनि बल्ल कानुनी प्रक्रियामा पनि गएको छु। कुनै गरिब नेपालीको घर यदि भत्किएको भए थाहा पनि हुँदैन। मलाई गुनासोहरू आइरहेको छ, दाजु म पनि मारुती सिमेन्ट नै युज गरेको थिएँ, मेरो छतहरू क्र्याक भइरहेको छ, मेरो वालहरू क्र्याक भइरहेको छ। मैले भने हजुर निवेदन दिनुहोस्, मैले त यो यो गरेर निवेदन दिएँ। कमेन्टमा हेर्नुहोस् न कतिजना मारुती सिमेन्ट प्रयोगकर्ताहरू अब बल्ल जानेका छन्, नभए नेपाली जनतालाई थाहा पनि थिएन कि सिमेन्टको कारणले पनि घर भत्किन सक्छ, कतिलाई त थाहै थिएन। अब यो घटनाले एउटा सन्देश दिएको छ नेपालभरिका जनतालाई कि हो अब तपाईँहरू कुन सिमेन्ट प्रयोग गर्दै हुनुहुन्छ, उसको यो यो प्रक्रिया छ, बाँकी प्रक्रिया के के हुँदैछ त्यो विषयमा हामी जानकारी नै गराउँछौँ। अहिले ज्योति जोशीजीलाई 5 दिनको म्याद दिएको थियो भने फेरि 7 दिनको म्याद दिएको छ, अनुसन्धान भइरहेको छ। यस विषयमा कुनै किसिमको दबाब र प्रभावमा एसटिपी खबरको माइक लिएर दिवाकर शाह पर्दैन। हो, मलाई क्षति चाहिन्छ, यो क्षति चाहिन्छ भनिरहँदा दलालीको पैसा होइन। मैले मेहनत गरेर जुन लोन लिएर घर बनाएको छु, जुन साथीभाइहरूसँग कर्जा लिएर घर बनाएको छु, मैले त दलाली गर्दिनँ, म त कर्जै लिने हो। कसैलाई त्यो पनि शङ्का छ भने आऊ न मसँग भेट न यार, माइक क्यामेरा लिएर यसरी च्यालेन्ज गरेर बोलिरहेको छु, हिम्मत छ भने आऊ। सञ्चारकर्मी हामीसँग हुनुहुन्छ मेरो आदरणीय दाई अवधेश दाई, तपाईँले जुन अनुगमन गर्नुभयो, हेर्नुभयो अवस्था, के लाग्छ तपाईँलाई?
यो त भगवानको कृपा कि ठुलो जोखिम हुन सकेन, नभए यहाँ त मान्छे मर्न सक्नेको स्थिति मैले पाएँ। त्यो भर्याङको तल भर्याङ झरेको दिन त्यहाँ कथनका यो पारिवारिक घर हो र पारिवारिक घरमा छेउमै किचन पनि रहेको र अहिले घर नयाँ निर्माणको क्रममा रहँदा घरमा सबै सामानहरू यत्रतत्र रहेका कारणले त्यहाँ फ्यामिलियर मान्छेहरू, बच्चाहरू त्यो भर्याङ तल गइरहने आउने क्रम देखियो र त्यो संयोग सौभाग्य त्यो झर्ने क्रममा चाहिँ त्यहाँ कुनै बच्चा या घर परिवारका मान्छे कोही थिएन, नभए त्यो दिन त्यो झर्दाखेरि ठुलो दुर्घटना हुन सक्ने सम्भावना थियो। र यहाँ विचारणीय कुरा के हो भने त्यो भर्याङ 16 दिनपछि, 15-16 दिनपछि सेटरिङ खोलेपछि झर्यो। त्यसपछि यहाँ बिचमा जोडिएको पर्खाल हेरे, त्यो पनि झरेको उहाँले बताउनु भयो र त्यो एकदम नरम किसिमको त्यो जोडाइ नै नभएको, नमिलेको जस्तो यहाँ मैले पाएँ र मलाई लाग्दछ यही हिसाबको सिमेन्ट प्रयोग गरेर घर बनाइयो भने यो सानो होइन ठुलो जोखिमको मूल्य चुकाउनु पर्ने अवस्था छ।
दर्शकबिन हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य सङ्घका अध्यक्ष लालु अग्रवालजी। उहाँसँग हामी छोटो केही प्रश्नहरू, केही प्रतिक्रियाहरू लिन आएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मलाई यो बताउनुहोस्, सप्तरीको शान्ति सुरक्षाको व्यवस्था कस्तो छ? उद्योग व्यापार गर्ने, कल कारखाना राखेका व्यक्तिहरू, व्यवसायीहरू आफूलाई सुरक्षित महसुस गर्छ कि गर्दैन सप्तरीमा?
मेरो बुझाइमा चाहिँ सप्तरीमा त्यस्तो अहिले चाहिँ त्यस्तो नराम्रो कुनै पनि किसिमको कुरो आएको छैन। यदि शान्ति सुरक्षामा अशान्ति महसुस हुन्थ्यो भने हाम्रो कुनै उद्योगी व्यवसायलाई त्यो कुरा मसँग पनि आउँथ्यो। म पनि यहीँको बस्ने बासिन्दा हो। अहिलेसम्म चाहिँ त्यस्तो कुनै पनि किसिमको प्रतिक्रिया आएको छैन कि शान्ति सुरक्षाको मान्छे असहज महसुस गरेको छ।
मलाई एउटा कुरा बताउनुहोस्, बाहिरको कुनै पर्यटक या आगन्तुक यदि सप्तरी जिल्लामा आउँछ भने सप्तरी जिल्लालाई चाहिँ अर्कै देशमा आएको अनुभूति गरे भनेर कसैले भनेको छ, तपाईँलाई के लाग्छ बाहिरको आगन्तुक या देशभरिका नागरिकलाई सप्तरीको विषयमा भन्नुपर्दा यहाँ कुनै बाहिरको मान्छे आयो भने त्यो शान्ति सुरक्षा छ कि छैन, पर्यटकहरू आउने वातावरण छ कि छैन, के छ?
एकदम आउने पर्यटकलाई welcome छ सप्तरीमा सबभन्दा पहिले मेरो तर्फबाट। र सप्तरीमा कुनै पनि हाम्रा देशका 77 जिल्लाका नागरिकलाई पनि welcome गर्छु म। सप्तरीमा त्यस्तो नराम्रो कुनै पनि किसिमको माहौल छैन। सप्तरीमा यहाँ धार्मिक स्थलहरू पनि छन्। बाहिरबाट आउने पर्यटकलाई पनि म अनुरोध गर्छु कि यहाँ आउनुहोस् र कुनै पनि किसिमको अशान्ति असुरक्षाको महसुस उहाँलाई हुँदैन। त्यस्तो कुनै पनि एकदम धेरै राम्रो, कुनै पनि किसिमको नराम्रो वातावरण छैन।
आउने वातावरण छ। प्रहरीले के सप्तरी प्रहरीले तस्करी गरेको हो, तस्करी गराएको हो, खुला सिमानाको कारणले तस्करीहरूको कुराहरू छ नि, के छ?
अब त्यो बारेमा चाहिँ दिवाकरजी तपाईँ सोध्नुहुन्छ भने विगतका एक हप्ता अगाडि जुन छ नि हामीले अभियोग लगाएकै हो। अभियोग लगाउने कारण के हो कि तपाईँलाई हामी पटक पटक ज्ञापन पत्र दिँदा पनि हाम्रोतिर ध्यान नदिएको, हाम्रो कुरालाई नसुनेपछि हामीले दोष लगाउने अभिभावकले नै हो। हामी त गल्ती कसले भनेको, दोष त लगाउने अभिभावकले नै हो। तर अहिले चाहिँ यो 2-4 दिनदेखि चाहिँ मतलब बोर्डर कडा रूपमा चाहिँ तपाईँले बन्द गर्ने अवस्था छ, उहाँहरू निहाल्नु भएको छ। अहिले चाहिँ बोर्डरमा जुन व्यापक पहिला भइरहेको थियो त्यस्तो अवस्था छैन।
मैले मारुती सिमेन्टलाई विपक्षी बनाएर जुन जाहेरी दिएको छु, यसमा उहाँको प्रतिक्रिया के छ? तपाईँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, के छ यसमा कुनै किसिमको वार्तालाप या सहजीकरण गर्नलाई उद्योग वाणिज्य सङ्घको कुनै पहल छ?
दिवाकरजी, यसमा के छ कि तपाईँलाई मैले पनि सुन्या हो, व्यापक रूपमा यो कुरा आइरहेछ। मारुती सिमेन्टको कुरा अहिले मार्केटैभरि छ कि जिल्लाभरि नै भन्दा हुन्छ। तर मलाई न कुनै लिखित निवेदन आएको छ मारुती सिमेन्टको, न अनौपचारिक रूपमा कुनै कुरा आएको छ, न तपाईँको निवेदन आएको छ, तपाईँले पनि निवेदन हाल्नु भएको छैन। यो बारेमा चाहिँ म तपाईँले केही विस्तृत रूपमा भन्न सकिँदैन। त्यति मात्रै हो कि मारुति
सहजीकरण गर्नलाई तपाईँले कसैले भनेन?
मलाई कसैले मौखिक पनि भनेको छैन, लिखित निवेदन पनि दिएको छैन।
विराटनगरको उद्योग व्यापारी आउँछन् यहाँ, उद्योग वाणिज्य सङ्घ सप्तरीका अध्यक्ष हुनुहुन्छ उहाँ, तर उहाँसँग कुनै किसिमको सहजीकरणको वातावरण या सहजीकरण गरिदिनु पर्यो या केही गरिदिनु पर्यो, यो पहल गरिदिनु पर्यो, केही आएको छैन उहाँलाई जानकारी। तर विराटनगरको व्यापारी आएर सप्तरीको बारेमा विश्लेषण गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि सप्तरीमा गएपछि म अर्कै देशमा आएँ। यो सप्तरीवासीलाई जानकारी, तपाईँको सप्तरी, मेरो सप्तरी, हाम्रो सप्तरीलाई कुनै पनि एकजना व्यक्तिले म सप्तरी जिल्ला गएँ र मलाई बाहिर विदेश आएको जस्तो लाग्यो, म कुनै अन्तै देशमा छु, शान्ति सुरक्षा भएन लगायतका कुराहरू गर्नुभएको छ। ल सप्तरीको उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई म सोध्न चाहन्छु, के भन्नुहुन्छ?
अब म त भन्छु तपाईँलाई छोटकरीमा दिवाकरजी, अब उद्योगीहरूसँग कुनै बेला टेक्निकल प्रब्लम पनि आउँछ। काम गर्ने, व्यापार गर्ने, उद्योग उत्पादन गर्ने समयमा टेक्निकल प्रब्लम आउँछ भने बसेर एउटा सहमतिको वातावरण बनाउनुहोस्। तपाईँहरू दुवैजना बस्नुहोस्। यदि मेरो महसुस हुन्छ भने म पनि बसौँला, ठुलो कुरो छैन। यदि तपाईँको निवेदन आएको भए म कुरा गर्थेँ उहाँसँग, तपाईँको पनि निवेदन छैन। तपाईँ मलाई एकपल्ट अनौपचारिक कुरा भन्नुभएको थियो, तर त्यो पछि मेरो दोहोरो तपाईँको कुरो भएन। लिगलमा तपाईँ पनि निवेदन सङ्घमा दिनुभएको छैन, उताबाट पनि केही लिखित जानकारी पनि छैन, मलाई चाहिँ मौखिक जानकारी पनि छैन।
मौखिक जानकारी।
थाहा मात्रै छ साथीहरूसँग कि यस्तो यस्तो चाहिँ तपाईँहरूको चाहिँ मारुती सिमेन्टको बारेमा इस्यु आएको हो, त्यति मात्रै थाहा छ मलाई।
एकजना सञ्चारकर्मीले भन्छन् ठुलो घरानाका उद्योगपति बुद्धिजीवी पनि, हेर्नुहोस् है पिटिसीमा यसरी बोल्दाखेरि बुद्धिजीवी पनि छन्, उनलाई थाहा छ। अनि त्यो व्यापारीलाई प्रहरीले दुःख दियो, ए भाइ, ए महोदय, जाहेरीवाला म छु, मलाई आएर सोध, केही सोध्नु छ भने। अनि टार्गेट कसलाई? जिल्ला प्रहरी कार्यालयले। जिल्ला प्रहरी कार्यालयले मुद्दा दर्ता गर्नै मानेनन्। अनि त्यही भएर म सरकारी वकिलको कार्यालयमा निवेदन जाहेरी दिएको छु। सरकारी वकिलको कार्यालय मार्फत म जिल्ला प्रहरी कार्यालयमा त्यो जाहेरी पठाइएको छ। त्यसपछि मुद्दा दर्ता भयो र अदालतबाट पक्राउ पुर्जी भएको छ। अहिले यो विषय अनुसन्धानको क्रममा छ, त्यही भएर धेरै बोल्दिनँ म, किनभने अनुसन्धान भइ नै रहेको छ, अनुसन्धानले धेरै कुरा प्रष्ट गरि नै हाल्छ। यस विषयमा पनि तपाईँहरूलाई थप जानकारी दिने नै छु। यति बेला हामीसँग हुनुहुन्थ्यो सप्तरी जिल्लाका उद्योग वाणिज्य सङ्घका अध्यक्ष लालु अग्रवालजी। विराटनगर गएर मारुती सिमेन्टका व्यापार प्रबन्धक ज्योति जोशीलाई हामीले प्रहरीको सहयोगमा र विशेष एकजना व्यक्तिको सहयोगमा पक्राउ गरेका थियौँ। पक्राउ गरेर त्यो क्यामेरामा हेर्नुहोस्, हामी त्यही छौँ र त्यसपछि अहिलेसम्म एकजना पनि पक्राउ परेको छैन। अन्य व्यक्ति अहिले पनि फरार बनिएका छन्। यसप्रति प्रहरीको चासो किन छैन? प्रहरी प्रशासन यस विषयमा किन गम्भीर बन्न पुगेको छैन? अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको व्यक्तिहरू अझै पनि किन पक्राउ हुन सकेको छैन? यो विषयमा ठुलोलाई चेन र सानोलाई ऐन यहाँनिर प्रष्ट रूपमा देख्न सकिन्छ। अन्य कुनै व्यक्ति भएको भए प्रहरीले तदारुकता देखाएर त्यो व्यक्तिलाई पक्राउ गर्थ्यो, तर मारुती सिमेन्टको तपाईँहरू रुतुवा हेर्नुहोस्, एकजना व्यक्ति जाहिरवाला आफै म गएर विराटनगरमा गएर उहाँहरूलाई समातेर लिएर आउँछु राजविराज, तर अन्य कुनै पनि व्यक्ति पक्राउ पर्दैन। यो प्रकरणमा प्रहरी शङ्काको घेरामा छ कि छैन, प्रहरीको भूमिका कस्तो छ, यो तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोला।